याकूबको तपाईले 5 अध्याय निकाल्नुहोस्, 10 देखि लिएर 16 सम्म। प्रिय जनहरू, परमेश्वर हामीहरूका सबैका विश्वास गर्नेहरू र विश्वास नगरेका मानिसहरू, अहिलेसम्म येशूको नाउँ नसुनेका मानिसहरू सबैजनाका सारा पृथ्वीका सृष्टिकर्ता पिता हुनुहुन्छ। उहाँले देखिने थोक पनि बनाउनु भएको छ, कति कुरा नदेखिने पनि बनाउनु भएको छ। हामीले देख्दैनौँ, तर ती कुराहरू छन्। हाम्रो आँखाले देख्दैनन्, नदेखेर ती कुरा छैनन् भन्न मिल्दैन, ती कुराहरू पनि छन्। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ पिता हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। त्यो परमेश्वर पितालाई तपाईँ र मैले आज चिन्न पाएका छौँ, विश्वास गर्न पाएका छौँ। येशू ख्रीष्टबाट तपाईँ र मलाई उहाँले यो चिन्ने बनाउनु भएको छ। र यो छोटो जीवनमा तपाईँ र मलाई यो सौभाग्य दिनुभयो परमेश्वरले कि हामीले उहाँलाई चिन्न पाएका छौँ, विश्वास गरेर उहाँका छोराछोरी आज भएका छौँ। यो कुरामा हामी धेरै र सधैँ धन्यवादी हुनुपर्छ। हालेलुया। यो हाम्रो सबैभन्दा ठुलो सम्पत्ति, सबैभन्दा ठुलो परिचय हो यो हाम्रो। यो कुरामा तपाईँ गर्व गर्नुहुन्छ, खुसी हुनुहुन्छ? हालेलुया। म धेरै खुसी छु, धन्यवादी छु, यसमा म गर्व गर्दछु। धन्यवाद होस् परमेश्वरलाई कि म आज परमेश्वरको बालक भएको छु। विश्वासबाट, आत्माबाट परमेश्वरको परिवारमा जन्मिएको छु। आमेन। र आज हामीले पढेको वचन यहाँनिर के छ भन्दा चङ्गाईको बारेमा छ। परमेश्वरले हामी सबैलाई स्वस्थ पार्न चाहनुहुन्छ, निको पार्न चाहनुहुन्छ, चङ्गाई दिन चाहनुहुन्छ। यो परमेश्वरको इच्छा हो, परमेश्वरको चाहना हो र परमेश्वरले योजना पनि बनाउनु भएको छ यसमा। तर हुँदाहुँदै पनि कतिपटक हाम्रा बिमारीहरू निको हुँदैनन्, हामी समस्यामा हुन्छौँ, रोगमा हुन्छौँ, बिमारीमा हुन्छौँ। ओ यो त अब कहिल्यै निको हुँदैन भन्छौँ र यो बिमारी त निको हुने निको नहुने बिरामी हो यो भन्छौँ कतिपटक। बुझ्दै हुनुहुन्छ? यो निको नहुने बिरामी हो भनेर नाम दिएका हुन्छौँ। अनि डाक्टरले, मेडिकलले पनि यो बिमारी निको हुँदैन भनेको हुन्छ। एउटा कुरा याद गर्नुहोस्, परमेश्वरको निम्ति यो पृथ्वीमा कुनै पनि यस्तो बिमारी छैन उहाँले निको बनाउन सक्नुहुन्न। सबै बिरामी उहाँले निको बनाउनुहुन्छ। हालेलुया। यो संसारमा कुनै पनि यस्तो बलियो शत्रु छैन उहाँलाई उहाँले जित्न सक्नुहुन्न। सबै कुरालाई परमेश्वरले आफ्नो अधीनमा राख्नु भएको छ। उहाँको अगाडिपट्टि सबै कुराहरू परास्त हुन्छन्। परमेश्वर सृष्टिकर्ता र सर्वशक्तिमान हुनुहुन्छ। उहाँले बल लाउनु पर्दैन, उहाँले चाहेपछि एउटा सानो हेराइ काफी छ। परमेश्वरबाट परमेश्वर ठुलो खर्च पनि गर्नुहुन्न यो बारेमा। उहाँले यो खर्च गरिसक्नु भएको छ। आफ्नो पुत्रलाई यो संसारमा पठाएर, सबैभन्दा उहाँको प्रिय पुत्रलाई यो संसारमा पठाएर सबै कुरालाई उहाँले जितिसक्नु भएको छ। हालेलुया। उहाँले प्रमाणित गरिसक्नु भएको छ। येशूको नाउँमा हरेक नाउँले घुँडा टेक्नुपर्छ। येशूको नाउँमा सबै कुराहरूले घुँडा टेक्नुपर्छ। हालेलुया। र येशूलाई परमेश्वर पिता भनेर हरेकले स्वीकार गर्नै पर्छ। चाहे त्यो विश्वासी होस्, हामीले संसारमा गर्छौँ, चाहे विश्वास नगरेको मानिस होस्, एकपटक उसको जीवनमा उसले यो गर्नै पर्छ। हालेलुया। यो चाहिँ साँचो कुरा हो। परमेश्वरको वचनले यो कुरा हामीलाई स्पष्टसँग बताएको छ। र अहिले हामी हेर्दैछौँ अब किन बिरामीहरू निको हुँदैनन् त? निको नहुने रोग, निको नहुने, हामीले परमेश्वरको अगाडिपट्टि कुनै पनि यस्तो बिमारी छैन जो निको हुन सक्दैन। सबै कुराहरू निको हुन्छ, तर किन हामी कतिपटक बिरामी हुन्छौँ, त्यो बिरामी निको हुँदैन भन्ने बारेमा हामी हेर्नेछौँ। अघि भर्खरै गवाही यहाँ सुन्यौँ, एकजना प्रभुको छोराले यहाँ भन्नुभयो कसरी उहाँबाट, उहाँको श्रीमतीबाट परमेश्वरले आश्चर्य काम गर्नुभयो। अस्पतालले लिन मानेको थिएन, डाक्टरले आशा मारेका थिए, तर हाम्रो प्रार्थना परमेश्वरले सुन्नुभयो। हालेलुया। यो घटना कुनै नौलो अनौठो होइन, परमेश्वरले यस्ता कामहरू संसारमा गरिराख्नु भएको छ। बुझ्दै हुनुहुन्छ? गरिराख्नु भएको छ। यहाँसम्म कि एकजना मानिसलाई मरेर अनि यसरी अब लिने लास बनाएर एक ठाउँमा राखेको बेलामा सबैजना जम्मा भएका थिए कोठामा, अनि त्यहाँ प्रार्थना हुँदै थियो, अनि त्यो चाहिँ लास त्यहाँबाट खस्यो, त्यो हल्लिएर त्यहाँ माथिबाट खस्यो तलतिरपट्टि, खसेपछि त्यहाँबाट चाहिँ त्यो जुरुक्कै अनि उठेर बस्यो। कसरी भयो? किनभने गोली लागेर टाउको फुटेको थियो, अनि त्यो निको हुने कुनै पनि थिएन, तर परमेश्वरले त्यो काम गर्नुभयो। यस्ता घटनाहरू भइरहेका छन् संसारका कुना कुनामा। किन तपाईँलाई थाहा छ? यो कुरा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ आज। हालेलुया। पहिलो कारण हामीले बुझ्नुपर्छ, बिमारी रोगहरू किन निको हुँदैनन् त? यो कतिपटक बिमारीहरू रोगहरू हामीहरूको पापको कारणले, हामीहरूको गल्तीको कारणले हाम्रो जीवनमा रोगहरू बिमारीहरू आउँछ। हाम्रा मानिसहरूको आफ्नो नभएर अरू कसैको पापबाट आउँछ र हामीलाई ग्रस्त बनाउँछ र त्यो कुरा हाम्रो जीवनबाट गइरहेको हुँदैन। हाम्रो स्वभावबाट, हाम्रा खाने पिउने कुराहरू, हाम्रो उठाइ बसाइहरू, हाम्रा काम गराइहरू, हाम्रो सोच्ने तरिकाहरूबाट हाम्रो यो शरीरमा रोग र बिमारी आउँछ। कतिपटक चिन्ताबाट, परमेश्वरलाई विश्वास नगरेर यस्ता कुराहरू हाम्रो जीवनमा आउँछ। चिन्ता गर्नु भनेको बालुवा जस्तै हो भनेर भनेको छ। अनि ठुलो मेसिन छ, एकदम राम्रो चल्ने मेसिनमा गाडी छ, त्यसमा बालुवा लगेर हालिदिनु भयो भने गाडीको इन्जिन ठ्याप्पै बन्द हुन्छ। देख्नु भएको छ यो कुरा? किन बन्द हुन्छ? किनभने त्यो बालुवाले बन्द जाम गराइदिन्छ। त्यस्तै गरिकन यो जीवनमा चिन्ता गर्नु भनेको, अब परमेश्वरलाई विश्वास नगरेर चिन्ता गरी बस्नु भनेको यो मेसिनमा बालुवा हाले जस्तै हुन्छ। पाप गरेको परमेश्वरले भन्नुभएको छ, चिन्ता नगर, ममा भरोसा गर, भरोसा गर। परमेश्वरमा भर पर्नको साटो हामी आफैमा भर परेका हुन्छौँ। बुझ्दै हुनुहुन्छ? अनि हामीसँग भएका रुपियाँ पैसामा भर परेका हुन्छौँ, मान्छेमाथि भर परेका हुन्छौँ। त्यस कारणले हाम्रो जीवनमा हामी रोगका खानी बन्छौँ। त्यसपछि बुझ्दै हुनुहुन्छ? परमेश्वर नखा भनेको कुरा त्यही कुरा खाइबस्छौँ, नजा भनेको ठाउँमा त्यही कुरामा जान्छौँ हामीहरू। त्यस कारणले कतिपटक हामी रोग बेसाउँछौँ, हामीले निको भइरहेको हुँदैन। परमेश्वरका मानिसहरू, परमेश्वरले हामीलाई आफ्नो वचन, आफ्नो हिँड्ने बाटो स्पष्ट रूपमा दिनुभएको छ। हामीलाई समस्या हुनुहुन्छ भनेदेखि किन त्यो कुराहरू खाने, किन त्यो ठाउँमा जाने? परमेश्वरको चङ्गाई हाम्रो जीवनमा उहाँले ल्याउन चाहनुहुन्छ। यो संसारमा परमेश्वरको वचनले हामीलाई के सिकाउँछ? यो वचनले चाहे जतिसुकै ठुलो अपराधी पापी मानिस किन नहोस्, चाहे जस्तो सुकै पाप किन नहोस्, जब परमेश्वरको गाडीपट्टि त्यो पापलाई हामी स्वीकार गर्छौँ, हृदयबाट पश्चाताप गर्छौँ, ती हरेक पापलाई क्षमा गर्नका लागि येशू ख्रीष्टको रगत, येशू ख्रीष्टको रगत हुनुहुन्छ। उहाँ पिता हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। आफ्नो पुत्रलाई तपाईँ र मेरो लागि, तपाईँ र मेरो पाप क्षमा गर्नका लागि उहाँ परमेश्वरले खर्च गर्नुभएको छ। हालेलुया। वचनमा यही छ, वचनमा यही छ, तल हेर्नुहोस्, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ, र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। त्यसपछि यहाँ 16 पदमा विशेष छ, यहाँ मुख्य कुरा यहाँ अड्किएको छ, हेर्नुहोस्। यसकारण तिमीहरू एउटाले अर्कासँग आआफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। तपाईँलाई थाहा छ मान्छेको स्वभाव कस्तो हुन्छ? भरिभरिको ताकत लगाएर बहाना गरेर आफ्नो गल्तीलाई लुकाएर राख्ने, आफ्नो भुललाई लुकाएर राख्ने, किनभने मेरो बेइज्जती भइहाल्छ अनि मेरो इज्जत जान्छ भएर पापलाई लुकाएर राख्ने। र शैतानले पनि यो कुरा स्याबास स्याबास लुका नभन भनेर भन्छ। शैतानले पनि तैँले पाप लुकाइस् भनेपछि, तैँले त पाप लुकाइनस् भनेपछि त निको भइहाल्छस्, पाप लुकाएर राख। अनि मानिसलाई पनि विभिन्न नियमहरू बनाइदिएको छ। मानव अधिकार, मेरो गोपनीयतालाई किन मान्छेले खोदल्ने, बुझ्दै हुनुहुन्छ? अनि यी कुराबाट के हुन्छ त भन्दा मानिसका पापहरू ढाकिएर बसेका हुन्छन्, लुकेर लुकाएर राखेको हुन्छ। परमेश्वरको वचनले भनेको छ, जब तिमीले आफ्नो पापलाई स्वीकार गर्छौ, किनभने परमेश्वरको अगाडिपट्टि कुनै पनि पाप लुकेको छैन। मान्छेलाई मात्रै हो लुकाउने, परमेश्वरलाई लुकाउन सक्दैनौ। सबै कुरा छर्लङ्ग देख्नु भएको छ। जब हामीले आफ्नो पापलाई स्वीकार गर्छौँ, यहाँ पृथ्वीमा भएका हाम्रो दाजुभाइहरूसँग, दिदीबहिनीहरूसँग हामी यहाँ आफ्ना पापलाई स्वीकार गर्छौँ, अनि त्यसपछि परमेश्वरले बल्ल उहाँसँग हाम्रो सम्बन्ध बल्ल फेरि स्थापित हुन्छ, मिलाप हुन्छ। पापसँग परमेश्वर कुनै पनि सम्बन्ध राख्नुहुन्न। जब पश्चाताप गर्छौँ, पश्चाताप गरेपछि त्यो पापको क्षमा गर्नुहुन्छ उहाँले। अनि क्षमा गरिसकेपछि परमेश्वरसँग हाम्रो मिलाप हुन्छ। बुझ्दै हुनुहुन्छ? अनि मिलाप भएपछि बल्ल परमेश्वरको चङ्गाई बग्छ हाम्रो जीवनमा। यशैयाले भनेका छन्, परमेश्वरको हात तिमीलाई निको पार्न नसक्ने गरेर कमजोर भएको छैन। परमेश्वरको कान तिम्रो प्रार्थना नसुन्ने गरेर बहिरो भएको छैन। उहाँले सबै कुरा, कान पनि सुन्नुहुन्छ, हात पनि बलियो छ, उहाँले गर्न सक्नुहुन्छ सबै कुरा, उहाँका आँखाले सबै देख्छ। तर तिम्रा पापले गर्दा परमेश्वरसँग तिमी छेलिएका छौ। परमेश्वरको अनुवाद, परमेश्वर छेलिनु भएको छ, छेकिनु भएको छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको शक्ति, परमेश्वरको चङ्गाई हाम्रो जीवनमा आउनबाट परमेश्वरसँग मिलाप नभएर छेकिएको छ। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू? यो मैले भनेको होइन, परमेश्वरको वचनले मलाई तपाईँ सबैलाई भन्दैछ। परमेश्वरको वचनलाई हामीले तोड्न, मोड्न, बटारेर अर्कैतिरबाट प्रयोग गर्न सक्दैनौँ। परमेश्वरको वचन जे छ स्पष्ट छ, हामी सबैको लागि छ। धेरै पटक हाम्रा रोगहरू किन निको हुँदैनन् त भन्दा हाम्रा पापहरूले गर्दा। तर पश्चाताप गर्छौँ भनेदेखि हामीले आफ्ना गल्तीलाई स्वीकार गर्छौँ र हाम्रो बाटोलाई बदल्छौँ भने निश्चित रूपमा हाम्रो जीवनमा परमेश्वरको आश्चर्यको काम सुरुवात हुन्छ। यो मेरो लागि हो, तपाईँको लागि हो, परमेश्वरलाई विश्वास गर्ने प्रत्येक परमेश्वरको छोराछोरीको लागि हो। हालेलुया। यो वचनबाट कतिलाई अप्ठ्यारो लाग्न सक्छ, कतिलाई गाह्रो लाग्न सक्छ, तर परमेश्वरले जे बोल्नुहुन्छ, जे हिँड्ने जिम्मा हामीलाई दिनुभएको छ। मेरो जीवनको जिम्मा मलाई दिनुभएको छ। मैले मेरो पापलाई, गल्तीलाई मैले लुकाएँ भनेदेखि मेरो उन्नति हुँदैन। हालेलुया। परमेश्वरको वचन स्पष्ट छ।
परमेश्वर क्षमा गर्ने हुनुहुन्छ। एकपटकको घटना मैले सुन्दै थिएँ, जहाँ चाहिँ इसाईहरू विश्वासी मात्रै छन्, नागाल्यान्डतिर धेरै छन् विश्वासीहरू। मण्डलीले ठुला ठुला मण्डलीहरू छन्, त्यो मण्डलीमा अनि त्यो मण्डलीबाट एउटा अर्को ठाउँमा मण्डलीमा काम गर्नुपर्ने भएछ। धेरै ठुलो धनराशि भेटी लिएर जानुपर्ने भयो। अनि मण्डलीको खजान्चीलाई यो जिम्मेवारी आयो। अनि समितिमा मानिसहरू थिए, त्यहाँ केही अगुवाहरू हुनुहुन्थ्यो। त्यो अगुवाहरूले जिम्मेवारी दिएर पठाउनु भयो। त्यो पैसा लिएर जाने व्यक्तिलाई लिएर जानुभयो। जङ्गलको बाटोबाट जाँदै हुनुहुन्थ्यो उहाँ। अनि अर्को एकजना अगुवा चाहिँ त्यो मण्डलीको अगुवाले गएर अनि उसले पैसा लिएर जाँदैछ भन्ने कुरो थाहा पाएपछि बिचमा दोबा बसेर बस। अनि त्यो पैसा लिएर जाने मानिसलाई मारिदिए बिचमा, मारेर अनि पैसा लुटेर लगेर गयो। ऊ मऱ्यो। अनि केही दिनपछि थाहा भयो। अनि त्यसपछि ल्याएर उसलाई दाह संस्कार गर्ने बेला भयो। कसले मार्यो त भन्दा मण्डलीकै अगुवाले। भित्रपट्टि चोर थियो, त्यही भित्रमा अगुवाहरू थिए जसले चाहिँ इमान्दारीपूर्वक प्रभु काम गर्न जाँदै थिए, त्यही भित्र बदमासहरू थिए जो चाहिँ लुटेर लगे। अनि दाह संस्कार गर्ने बेलामा बाक्सामा हालियो। अनि दाह संस्कार गर्ने बेला भयो। अनि गर्दै गरेको बेलामा अनि खुट्टा त्यो मानिसको जसले मारेको त्यसो खुट्टा चाहिँ त्यही बाक्सको नजिक गएको बेलामा बाक्समा टाँसिएछ। अनि टाँसिएपछि खुट्टालाई छुटाउन सबै मानिसहरू लागे, छुट्दै छुट्दैन, टाँसियो त्यसपछि छुट्दै छुट्दैन, भरिभरि यो कोसिस गरे छुटेन। अनि जब उसले भन्यो यो मान्छेलाई मार्ने म नै हो भनेर, अनि भनेपछि छ्याट्टै छुट्यो खुट्टा। अनि उसलाई प्रहरीमा जिम्मा लगाइयो अनि जेलमा गयो त्यो मानिस। परमेश्वरले सुनिराख्नु हेरिराख्नु भएको छ, सबै बुझ्दै हुनुहुन्छ? संसारमा मानिस जतिको बदमास प्राणी अरू कुनै हुँदैन। सबैभन्दा भ्रष्ट खराब जनावरहरू तपाईँ देख्नुहुन्छ नि, कुनै पनि जनावर, ती सबै जनावर मध्येमा सबभन्दा खराब चाहिँ मानिसै हुन्छ। तर त्यही मानिसलाई परमेश्वरले फेरि असल पनि बनाउनुहुन्छ। संसारमा सबैभन्दा असल पनि मानिस नै हुन्छ। तर त्यो कसको हृदयले आएको छ? हामी अनुहारबाट हेर्छौँ, परमेश्वरले हृदयबाट हेर्नुहुन्छ, हाम्रो हृदयलाई हेर्नुहुन्छ। हामीले आफ्ना गल्तीहरूलाई, पापहरूलाई स्वीकार गर्यौँ, म केही होइन प्रभु भनेर नम्र भएका छौँ र प्रत्येक दिन हामीले प्रार्थना गर्छौँ र परमेश्वरको नजिक जान्छौँ। हाम्रा प्रार्थना उहाँले सुन्नुहुन्छ, हाम्रा पापहरूलाई उहाँ क्षमा गर्नुहुन्छ, उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। धेरै पटक प्रार्थनाको कुराहरू हुन्छ अनि प्रार्थना गर्ने बेलामा बुढाबुढीहरू, बिरामी भएका मान्छेहरू प्रार्थनामा आउने, अनि त्यसपछि अलि बलियाहरू अनि जवान केटाकेटीहरू मतलब छैन प्रार्थनाको। अनि शैतानले उनीहरूलाई नाशमा लिँदैछ, संसारका कुराहरू उनीभित्र प्रवेश गर्दैछ। अनि एक दिन परमेश्वरदेखि धेरै टाढा हुन्छन्। उनको जीवनमा संसारभरिका कुराहरू ल्याएर हाले भने पनि उनीहरू शान्तिमा हुँदैनन्। सारा संसार हात पारेर आफ्नो आत्मालाई गुमायो भने के लाभ छ मानिसलाई? कुनै लाभ छैन। याद गर्नुहोस् परमेश्वरका मानिसहरू, धेरै पटक हामीले हाम्रा छोराछोरीहरूलाई हामीले असल कुरा दिन चाहन्छौँ। बजारबाट ल्याएर असल असल कुराहरू किन्दै ल्याउँदै खेलौनाहरू विभिन्न सामानहरू किनेर दिन्छौँ। उसलाई चाहिने सबै अलिक ठुलो हुँदै गयो, ठुलो हुँदै गयो, अनि मोटरसाइकल किनिदियो, त्यसपछि गाडी किनिदियो, त्यसपछि के के किन्यो सबै किनिदियो। तर परमेश्वरको कुराहरू सिकाएका छैनौँ। परमेश्वरको डर उनको जीवनमा छैन भनेदेखि ऊ चाहिँ नाशमा जाँदै, नाश। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू, नाशमा जाँदैछ। धेरै पटक हामी असल गर्न चाहन्छौँ तर असल हुँदैन, खराबी हुन्छ। किनभने हामीले पश्चाताप गरेका हुँदैनौँ। हामीले आफ्नो जीवनमा परमेश्वरको चङ्गाई ल्याउन चाहन्छौँ, चङ्गाई आइरहेको हुँदैन।
धेरै पटक हामी चोरी गर्छौँ। चोरी परमेश्वरको वचनले भन्छ, विश्वासीले भन्छ, तिमीहरूले चोरी गरेका छौ भनेर एकजना अगमवक्ताले भन्छन्। अनि विश्वासीले भन्छन्, हामीले के चोरेका छौँ र? अनि अगमवक्ताले भन्छन्, तिमीहरूले परमेश्वरलाई लुटेका छौ, परमेश्वरलाई ठगेका छौ, तिमीहरूले दशांश इमान्दारीपूर्वक दिँदैनौ, परमेश्वरको हिस्सा दिँदैनौ। धेरै पटक विश्वासीहरू दशांशमा ठग्छन् परमेश्वरलाई, अनि हामीले ठिक गरेका छौँ, केही गल्ती गरेका छैनौँ जस्तो भनेर राम्रो देखाउँछन्। अनि उनको जीवनमा उनीहरू बिचरा ठगिन्छन्। परमेश्वरको आशिष, परमेश्वरको चङ्गाई उनको जीवनमा बग्दैन। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू? धेरै पटक यस्ता थुप्रै थुप्रै लुकेका पापहरू छन्। जब यो बेलामा हामी बिरामी हुन्छौँ, बिरामी भयो भने हामी जानुपर्छ परमेश्वरमा, प्रभु म किन बिरामी भएँ? हामीले यसमा खोज तलास गर्नु जरुरी छ। प्रभु म किन बिरामी भएँ? डायग्नोसिस, डाक्टरले डायग्नोसिस गर्छन्, के रोग लायो के लायो भनेर। हामीलाई त्यो डायग्नोसिस डाक्टरको डायग्नोसिस होइन, हामीले के कारणले ममा आज यो आयो त, म कहिले बाटो बिराएँ त, मेरा स्वभावहरू मेरा कामहरूबाट म कहाँनिर गल्ती गरेर ममा आज यो आयो। हरेक विश्वासीले यस प्रकारले सोच्न जरुरी छ। बुझ्दै हुनुहुन्छ? अनि त्यसपछि परमेश्वरसँग पश्चाताप गर्न जरुरी छ। परमेश्वर पिता मलाई क्षमा गर्नुहोस्। हृदयबाट आँसु बगाएर हृदय तोडेर परमेश्वरसँग पश्चाताप गर्न जरुरी छ। त्यसपछि आफ्ना गल्ती र पापहरू आफ्नो विश्वासी दाजुभाइ दिदीबहिनीहरूसँग आफूले पश्चाताप गर्न जरुरी छ। यहाँ हेर्नुहोस् के लेखेको छ, बिरामी कसैलाई बिरामी भयो भनेपछि के गर्ने? मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। अगुवाहरूलाई बोलाओस्। अनि त्यसमा तलतिर आएको छ, आफ्ना आफ्ना पापको स्वीकार गर, आफ्ना आफ्ना पापहरू बताऊ, के गल्ती गरेका छौ पश्चाताप गर तुरुन्तै। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू? धेरै पटक आफ्नो गल्तीलाई ढाकछोप होइन, आफ्नोबाट गल्ती भएका छन् भने आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग हामीले आफ्ना गल्तीलाई पश्चाताप गर्नु जरुरी छ। हाम्रा बानीहरू सुधार्न जरुरी। हाम्रो रिसाउने बानी छ, झडङ्ग झडङ्ग हामी रिसाउँछौँ, धेरै रिसाउँछौँ, ब्लड प्रेसर मेरो हाई हुन्छ भन्ने अनि रिसाइराख्ने। रिसाउने बानीलाई छोड्नु पर्यो। परमेश्वरको वचनले भन्छ रिसाउन छोड। बुझ्दै हुनुहुन्छ? रिसले कुनै पनि फाइदा गर्दैन। कसैको रिस, कसैसँग मनमा तपाईँले डाहा गरिरहनु भएको छ, रिस गरिरहनु भएको छ, क्षमा दिनुभएको छैन, त्यो क्षमा नदिएको कुराले तपाईँलाई हानि गरिरहेछ। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू? ठुला ठुला समस्यामा हामी पर्छौँ, सानो सानो हामीले जीवनमा सुधार नगरेको हुनाले, सानो सुधार नगरिदिएर ठुलो क्षति हाम्रो जीवनमा आउँछ। यो सानो कुरा त हो नि भनेर भन्छ कतिपटक, होइन, त्यो सानो कुराले ठुलो क्षति ल्याउँछ, हाम्रो जीवनलाई नाश गर्छ। हालेलुया। परमेश्वरले हामीलाई उहाँको जीवनको बाटो दिनुभएको छ, प्रेमको बाटो दिनुभएको छ, क्षमाको बाटो दिनुभएको छ। तपाईँ र म कति ठुलो पापी थियौँ, परमेश्वरको विरुद्धमा थियौँ, उहाँले त हामीलाई क्षमा गर्नुभयो, हाम्रा गल्तीहरू मेटाइदिनु भयो। हामीले किन आफ्नो दाजुभाइ दिदीबहिनीको पाप क्षमा नगर्ने? क्षमाको हृदय राख्नुहोस्, प्रेमको हृदय राख्नुहोस्, दयाको हृदय राख्नुहोस्। त्यो कुरा आफूले गर्नुहोस्, आफ्नो छोराछोरीलाई, परिवारलाई सिकाउनुहोस्। हालेलुया। दोस्रो कारण के हुन्छ त? बिरामी हुने कारण, निको नहुने कारण, दोस्रो कारण के हुन्छ भन्दा शैतान हाम्रो पछाडिपट्टि, हाम्रो पछाडि। पहिलो कारण पाप भयो, दोस्रो कारण के भयो त? शैतान, दियाबलस, जसले हामीलाई चोर्न, मार्न र नाश गर्न मात्रै चाहन्छ। बुझ्दै हुनुहुन्छ? हाम्रो जीवनका कुनै पनि क्षेत्रमा प्रवेश गरिकन उसले हामीलाई प्रहार गरिरहेको हुन्छ। हामी थाहा पाउँदैनौँ कुन बाटोबाट शैतान पस्यो भनेर। तर परमेश्वरले तपाईँलाई शैतानलाई जित्न सक्ने अधिकार, शक्ति दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? शैतानको विरोध गरेर त्यो तिमीहरूबाट भाग्नेछ भनेर वचनले भनेको छ। बुझ्दै हुनुहुन्छ? शैतान कुनै पनि प्रकारले तपाईँको जीवनमा आक्रमण गर्न सक्छ। हामी थाहै नहुने प्रकारले हामी हेलचेक्राइ, मलाई कसले के गर्छ र भएर हामी यस्तो खालको जीवन छ, परमेश्वरको वचन नपढ्ने, परमेश्वरको नजिक नजाने, प्रार्थना नगर्ने हाम्रो जीवन शैली बनेको छ। अनि त्यो बेलामा कुनै पनि प्रकारले शैतानले तपाईँलाई नाश गर्न चाहन्छ। तपाईँ सुरक्षाको घेरामा हुनुहुन्न, तपाईँ सङ्गतिको नजिकमा हुनुहुन्न, विश्वासीको नजिकमा हुनुहुन्न, विश्वासीको सङ्गतिमा तपाईँ जोडिनु भएको छैन, तपाईँ कसैप्रति तपाईँ जवाफदेही हुनुहुन्न। तपाईँ कहाँ जानुभयो? शनिबार मात्र यहाँ झुन्डिनुहुन्छ, शनिबार यहाँबाट गएपछि तपाईँको जीवन कहाँ जान्छ, कहाँ जान्छ? बिहानदेखि साँझसम्म तपाईँ के गर्नुहुन्छ थाहा छैन। अनि आइतबार के गर्नुहुन्छ, सोमबार के गर्नुहुन्छ केही थाहा छैन। एकैचोटि अर्को शनिबार आयो, शनिबार हाजिर लगाउन जाउँ, शनिबार चर्चमा देखियो वहाँनिर भएर हुँदैन। प्रियहरू हो, प्रत्येक घडीमा परमेश्वरको गाडीपट्टि र परमेश्वरको सुरक्षाको घेराभित्र तपाईँ रहनुपर्छ। हालेलुया। तपाईँ परमेश्वरको बालक हो, परमेश्वरको प्रकारले तपाईँ जिउनुपर्छ। हाम्रो जीवन आशिषित भएको, खुसी भएको, हामी सफल भएको परमेश्वर चाहनुहुन्छ। त्यही अनुसारको उहाँले हामीलाई आफ्नो योजना, आफ्नो बाटाहरू दिनुभएको छ। हालेलुया। सङ्गतिमा कतिजनाको नजाने बानी हुन्छ भनेर हिब्रूको पुस्तकमा लेखिएको छ 10 अध्यायमा। सङ्गतिको मतलब हुँदैन। के चाहियो र विश्वासी? परमेश्वर भए त भइहाल्यो नि, म त्यस्तो विश्वासी त बन्न चाहन्न। त्यस्ता खालका किसिमका विचारहरू हुन्छन् जवानहरू विशेष गरेर। बुझ्दै हुनुहुन्छ? शैतानले विभिन्न किसिमका जालहरू बनाएको छ फसाउनका लागि। अहिले जवानहरूलाई फसाउनलाई विभिन्न किसिमका जालहरू, गेमहरू, मोबाइलमा जानु हेर्नुहुन्छ, कतिजनाको बिहानदेखि लिएर साँझसम्म मोबाइलमा त्यही गेम खेलेको छ, खेलेको छ। दिमाग आउँदैन, दिमाग शून्य बनाइदियो, केही पनि छैन, खालि त्यही गेमका कुराले भरिया छ। अनि हाम्रो जीवन त लट्ठ बनाएर एउटा कठपुतली जस्तो शैतानले बनाइदिएको छ। त्यो बनाउन चाहन्छ। परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र प्राणी भएको चाहनुहुन्छ। हालेलुया। उहाँको आराधना गर्ने, उहाँको मन्दिर, यो जीवन परमेश्वरको मन्दिर हो। बुझ्दै हुनुहुन्छ? यहाँबाट, यो जीवनबाट परमेश्वरको शक्ति बग्नुपर्छ, यहाँबाट प्रेम बग्नुपर्छ, यहाँबाट दया बग्नुपर्छ, यहाँबाट क्षमा बग्नुपर्छ, परमेश्वरको राज्य यहाँबाट हुनुपर्छ। कोही बिरामी भयो भने प्रार्थना हुनुपर्छ। परमेश्वरका मानिसहरू, तपाईँको जीवन अति शक्तिशाली जीवन छ। जवानहरू, धेरै देशहरूमा सतावट छ, खेदो छ। चीन देशको इतिहास, मण्डलीको इतिहास मैले पढ्दै थिएँ। 12 वर्षका, 13 वर्षका, 14 वर्षका जवान युवाहरू, युवतीहरू मण्डलीका पास्टरहरू छन् उनीहरू। बुझ्दै हुनुहुन्छ? किन? किनभने त्यहाँ सतावट छ, खेदो छ। विश्वास तैँले गर्यो भन्दैमा भन्ने सुन्ने बित्तिकै उसलाई जेलमा जानुपर्छ। अनि मण्डलीहरू सबै अन्डरग्राउन्ड छन्, लुकेका मण्डलीहरू छन्, अनि धेरै सतावट छ। ती मण्डलीहरूमा जवान युवा युवतीहरूलाई पवित्र आत्माले भर्नु भएको छ, उनीहरूलाई चलाउनु भएको छ। उनीहरूलाई अरू कुराको लागि समय छैन, परमेश्वरलाई खोजेका छन् उनीहरूले। एउटा बाइबल छ, 50 जनाले 100 जनाले बाँडेर यसलाई पढ्छन्, च्यातेर पानाहरू बाँडेर अनि यसरी पढ्छन् बाइबलहरू। किनभने त्यहाँ अनिकाल छ, परमेश्वरको वचन छैन। तर उनीहरूमा भोक छ, उनीहरूमा परमेश्वरको खोजी छ, व्यग्रता छ, भित्रबाट व्यग्र भएर परमेश्वरलाई खोजिरहेका छन्, भेटाउने छौँ भनेर परमेश्वरको वचनमा छ। र आजका पुस्ताहरूले अनि परमेश्वरलाई, परमेश्वरको आशिष खाएर खाएर धेरै आशिष पाएर अगाएर उनी वाक्क दिक्क भइसके। अब परमेश्वरतिर फर्किँदैनन्, परमेश्वरतिर पीठ फर्काएका छन्, संसारतिर फर्केका छन्। बुझ्दै हुनुहुन्छ? अनि संसारतिर फर्केका छन् भने संसारको देवले, संसारको कुराले, उसले संसारको देवले त्यो कुरा हालिदिन चाहन्छ। परमेश्वरलाई कहिल्यै पनि नचिन्ने आत्मा हालिदिन्छ उसले, शून्यताको आत्मा अनि व्यर्थ खालको जीवनशैली यो हुन्छ। अनि यो बडो डरलाग्दो कुरा हो। जवान पुस्ताहरू सबैभन्दा बढी जोखिममा छन्। होसियार गरिराख्ने मण्डलीमा सबभन्दा बढी जवानहरूको सङ्गति र प्रार्थना हुनुपर्छ, किनभने यिनीहरू बडो जोखिममा छन्। जवानी अवस्थामा सृष्टिकर्ता परमेश्वरको याद गर। जवानी अवस्थामा किन भनेको हो? यो जवानहरूले होइन, बुढाबुढीले हो परमेश्वरलाई खोज्ने, प्रार्थना गर्ने, सङ्गति गर्ने, बाइबल पढ्ने अनि धर्म कर्म गर्ने त बुढाबुढीले हो। हामी जवानहरूले त संसारमा मोज मस्ती गर्ने हो। यो मानवीय विचार, शैतानले हालिदिएको विचार हो। परमेश्वरले जवानहरूलाई बडो आनन्द दिन चाहनुहुन्छ, सफल बनाउन चाहनुहुन्छ, उनीहरूबाट यो संसारमा परमेश्वरको राज्य विस्तार गर्न चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई दरकार छ जवानहरूको, तर शैतानले जवानहरूलाई चोरेको छ। अनि उनले चाहन्छन् आफू खुसी जिउने, तर छैन त्यहाँनिर खुसी, त्यहाँनिर चाहिँ उनीहरू लुटिएका छन्। नसाले, विभिन्न किसिमका व्यर्थका कुराहरूले उनीहरू लुटिएका छन्। तर परमेश्वरले त जीवनमा सबै कुराहरू सार्थकता दिनुहुन्छ, सन्तुष्टिको जीवन, सफल जीवन, जीवनको सुरुदेखि अन्तसम्म भरिपुरीको जीवन उहाँले दिन चाहनुहुन्छ मानिसलाई। त्यो कसरी हुन्छ? जवान अवस्थाबाटै परमेश्वरको जुवा हामीले बोक्यौँ भनेदेखि, परमेश्वरको बाटोमा हिँड्यौँ भनेदेखि यो कुरा हाम्रा निम्ति छ। बुवाआमाहरू हाम्रा छोराछोरीहरूलाई, हाम्रा बालबच्चाहरूलाई यो कुरा हामीले दिन सक्नुपर्छ, सिकाउने जिम्मेवारी छ। संसारको कुराहरूमा मेरो छोरालाई म पढाउँछु, मेरो छोरीलाई पढाउँछु, ठुलो मान्छे बनाउँछु, ठुलो मान्छे बनाउँछु भनेर उनलाई भएभरिको अरू कुराहरू दिने, परमेश्वरको कुरा नसिकाएर धेरै मान्छेहरू पस्ताएको घटना मैले धेरैलाई देखेको छु। यो कुराबाट बुवाआमा पनि ठगिने, छोराछोरी पनि ठगिने हुन्छ। याद गर्नुहोस्, यो संसारमा परमेश्वरका मानिसहरू विश्वासी जस्ता सौभाग्यशाली र विश्वासी जस्तो सबै अवसर पाएका मान्छेहरू संसारमा कोही छैन। तर विश्वासी नै सबभन्दा बढी ठगिने मैले मध्येका विश्वासी नै ठान्छु मैले, किनभने सबै कुरा पाएर परमेश्वरलाई फेरि परमेश्वरदेखि संसारतिर फर्किन्छन् उनीहरू, परमेश्वरबाट फर्किन्छन्, पिठ्यु फर्काउँछन्, अनि त्यसपछि ठगिने जीवन सुरु हुन्छ। शैतान शैतान भएर हामीले शैतानलाई दोष लगाउँछौँ। हो, शैतान त जतिखेर पनि नाश गर्न चाहन्छ, तर उसलाई हामीले मौका दिएको हुनाले अनि उसले हाम्रो जीवनमा मौका पाउँछ र नाश गर्छ। यसकारण सधैँ पश्चाताप गरिकन परमेश्वरको नजिकमा जाउँ, परमेश्वरको सङ्गतिमा जाउँ। हाम्रो जीवनको हिसाब हामीले हाम्रो अगुवाहरूलाई दियौँ। छोराछोरीहरू बुवा आमाले कहाँ गएको थिइस् आज, कहाँ थिइस् आज भनेको बेलामा तपाईँलाई के मतलब भनेर नभन्ने, यो नै सबभन्दा नाश हुने कुरा हो। म यो ठाउँमा गएँ, यो ठाउँमा गएँ, यो काम गरेर आएको छु, आज दिनभरि म यहाँ थिएँ, फलानुसँग थिएँ, थाहा हुनुपर्छ। छोरी कहाँ गएको छ बिहानदेखि साँझसम्म, आमालाई बुवालाई थाहा हुनुपर्छ, यो ठाउँमा छ, सुरक्षित छ, यो छ भन्ने थाहा हुनुपर्छ, निश्चित हुनुपर्छ। छोरा कहाँ गएको छ बुवा आमालाई, बुवा आमालाई जब थाहा नहुने कुरा सुरु हुन्छ अनि त्यहाँबाट जोखिम सुरु भयो, खतरा सुरु भयो। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू? मौका हामीले दिन्छौँ, उसले मौका पाउँछ। त्यसपछि हामी प्रत्येकजना आफ्नो घरबाट, घरभित्रबाट हामी एकाउन्टेबल, लेखा दिने हुनुपर्ने जरुरी छ।
छोराछोरीहरूलाई सानैबाट हामीले लेखा दिन सिकाउनु पर्दो रहेछ। सानैबाट म यहाँ थिएँ, म यहाँ थिएँ, यो गरेको छु आज। बुवा आमालाई रिपोर्टिङ गर्नु पर्यो आज छोराछोरीले, म यहाँ छु अहिले। तर शैतानले त अहिले अर्को मौका पनि दिएको छ, फोन दिएको छ अनि फोन लिएर म यहाँ छु है भनिदियो, झुटो बोले पनि भइगयो। फोनमा अर्कै ठाउँमा छ, अर्कै ठाउँमा छु भनिदिएको छ। अनि हाम्रो जीवनमा कतिपल्ट त्यो झुट हुन्छ, झुट बोल्ने पनि पाप हो, अनि झुट बोल्ने पापलाई हामीले छोडेका हुँदैनौँ। त्यस कारणले पनि हाम्रो जीवनमा परमेश्वरको आश्चर्य काम आउँदैन। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू? सजिलै झुट बोल्ने, मैले यस्ता यस्ता मानिस देखेको छु, एकदमै नराम्रा झुटहरूलाई पनि सजिलैसँग साँच्चै हो जस्तो भनेर बनाइदिने। कति डरलाग्दो कुरा हो। तर परमेश्वर त सबै कुरा देख्नु भएको छ, छर्लङ्गै छ। तर हामी विश्वास गर्ने विश्वासीहरूले त्यो सबै कुरालाई त्यागेका छौँ। बुझ्दै हुनुहुन्छ? त्यसलाई छोडेका छौँ, त्यागेका छौँ। ती थोत्रा मैला थाङ्नाहरूलाई फालेर येशूको रगतले धोइएर हामी नयाँ भएका छौँ। हालेलुया, नयाँ भएका छौँ। अनि परमेश्वरको आश्चर्य काम, परमेश्वरको शक्तिशाली काम दिनदिनै हाम्रो जीवनबाट उहाँले गर्नुहुन्छ। परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। दुईटा कारण मैले भने, अब तेस्रो कारण भन्दै तिनवटा कारण, अन्तिम कारण भन्दैछु। निको नहुने कारण, हामीलाई बिमारी हुने कारण के हुन्छ भन्दा, कतिपटक परमेश्वरले ल्याउनुहुन्न, तर कतिपटक त्यो कुराहरू, बिमारीहरू हाम्रो जीवनमा जब आउँछ, आएपछि परमेश्वरले चाहनुहुन्छ त्यो बिरामी रहिरहोस् भनेर। किन थाहा छ तपाईँलाई? किनभने जब हामी कमजोर हुन्छौँ शरीरमा, हामी बिरामी भएका हुन्छौँ, अनि त्यो बिरामी भएपछि अनि परमेश्वरलाई हामी खोज्छौँ, अनि परमेश्वरलाई हामी देख्छौँ, त्यसपछि परमेश्वरको नजिक जान्छौँ। त्यसपछि बलियो हुँदाखेरि, स्वस्थ हुँदाखेरि त्यो कुरा देखेका हुँदैनौँ। जब कमजोर हुन्छौँ अनि खोज्छौँ उहाँलाई, त्यसपछि परमेश्वरको ठुलो शक्ति, परमेश्वरको सामर्थ्य हाम्रो जीवनमा आउँछ। बुझ्दै हुनुहुन्छ? कतिपटक दुर्बलताहरू पनि हाम्रो जीवनमा आउन जरुरी छ, परमेश्वरको सामर्थ्यलाई हेर्नलाई, परमेश्वरको सामर्थ्य खोज्नलाई। हालेलुया। प्रभुको दास पावल बिरामी हुनुभयो, प्रभुसँग प्रार्थना गर्नुभयो, प्रभु मलाई यो बिमारी हटाइदिनुहोस्। परमेश्वरले भन्नुभयो, बिरामी हटाउन म सक्छु, तर मेरो अनुग्रह बिरामीभन्दा पनि मेरो अनुग्रह धेरै छ तेरो जीवनमा, मेरो अनुग्रह नै काफी छ तेरो लागि। त्यसकारण त बिरामी त कमजोर भइस् भनेपछि मेरो अनुग्रह अझ तेरो जीवनमा धेरै पठाउँछु म। हालेलुया। यसकारण याद गर्नुहोस्, कतिपटक हामी दुर्बल बिरामी भएको चाहिँ परमेश्वरले हामीलाई यो दुर्बल हुन दिनुहुन्छ, ताकि परमेश्वरको शक्ति हाम्रो जीवनमा बढ्न सकोस्, परमेश्वरको शक्तिलाई हामी खोज्न सकौँ। हालेलुया। अय्यूबको जीवनमा रोग आएको, बिमारी आएको, सबै परिवार खतम भएको परमेश्वरले चाहनु भएको थिएन। शैतानले योजना बनायो र उसले ल्यायो, अनि परमेश्वरको नजरबाट यो कुरा लुकेको थिएन, उहाँले देख्नु भएको थियो, परमेश्वरले देख्नु भएको थियो, त्यो आउन दिनुभयो, आयो। अनि अय्यूबले परमेश्वरलाई खोजे, अन्तिममा उनी पास भए, अन्तिममा उनको जीवनमा दोब्बर आशिष आयो। हालेलुया। येशू प्रभुले भन्नुहुन्छ, तिम्रो आँखाले तिमीलाई दुःख दिन्छ भने त्यो आँखा निकालेर फालिदियो। तिमी पुरा जीवन नरकको आगोमा जल्नुभन्दा बरु एउटा आँखो नभएर स्वर्गमा जानु ठिक छ। बुझ्दै हुनुहुन्छ? तिम्रो हातले दुःख दिन्छ भने त्यो हात काटेर फालिदियो, त्यो हातै नभएर त्यो हातै पुरै शरीर राम्रो भएर नर्कमा जानुभन्दा हात नभएर स्वर्गमा जानु तिम्रो लागि लाभदायक हुन्छ। के भन्न खोजेको होला यहाँ? काटेरै फाल्ने भनेको होइन। यो मतलब परमेश्वरले कतिपटक यो हात यसको यस्तो भएको छ भने ठिक छ, यही रहनुपर्छ यसको, तर यो चाहिँ परमेश्वरलाई खोज्छ यसले, अनि त्यसपछि यो पापबाट बाँच्छ र परमेश्वर मेरो घरमा आउँछ, अनन्त जीवनमा आउँछ। परमेश्वरले रन्दिनुहुन्छ कतिपटक, बुझ्दै हुनुहुन्छ? काम गर्यो, काम गर्यो, त्यो काम सफल हुँदैन, काम गर्यो सफल हुँदैन, किनभने त अब त्यो गरेपछि नाशमा जानेछ। अनि परमेश्वरले कतिपल्ट बाटो थुनिदिनुहुन्छ, यतापट्टि परमेश्वरको बाटोमा फेरि लगाउनुहुन्छ हामीलाई। समझै नभएका घोडा जस्ता खच्चर जस्ता तिमीहरू नहौ भनेर परमेश्वरको वचनमा यो भजन सङ्ग्रहमा लेखिएको छ। धेरै पटक परमेश्वरले हामीलाई सुधार्न चाहनुहुन्छ, समझ नभएर खरि लागि परेको छ, लागि परेको त्यसैमा, अनि त्यसपछि हामी नाशमा जान्छौँ। याद गर्नुहोस्, बिरामीहरू हाम्रो बिमार रोगहरू हाम्रो जीवनमा आउँछ, तीनवटा कारणले आउँछ। थाहा पाउनु भयो आज? नम्बर 1, हाम्रो पापको गल्तीको कारणले। तर पाप र गल्तीलाई हामीले स्वीकार गर्यौँ भने परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ, हामीलाई क्षमा गर्न र हामीलाई निको पार्न। आमेन। 2 नम्बर, शैतानले हामीलाई छल गरेर हामीलाई बिरामी पार्न सक्छ, तर शैतानलाई जित्न सक्ने परमेश्वरले हामीलाई त्यो अवसर र अभिषेक दिनुभएको छ। उसलाई जित्न हामी सक्छौँ, उसलाई मौका हामीले दिनु हुँदैन। उसको विरोध गर्नुपर्छ र उसलाई हकार्नुपर्छ र त्यो हामीबाट भाग्नेछ र हामी निको हुनेछौँ। आमेन। अनि तेस्रो नम्बरको कुरा, कतिपटक बिरामीहरू हामीहरूलाई, कतिपटक यस्ता बिरामीहरू आउँछन् जो निको हुँदैनन्, कारण हामी ठिक नभएर होइन, हामीहरूलाई परमेश्वरले त्यो बाटोमा नरकमा जानबाट बचाउनलाई, हामीलाई सुधार्नलाई, त्यसबाट परमेश्वरलाई खोज्नलाई बिरामीहरू हाम्रो जीवनमा रहेको हुन्छ, ताकि परमेश्वरमा हामी घनिष्ठ भइराख्न सकौँ, परमेश्वरलाई खोजिराख्न सकौँ, परमेश्वरको शान्ति, आनन्द, शक्ति हाम्रो जीवनमा बढ्दै गएको होस्। हालेलुया। परमेश्वरका छोराछोरीहरू, आज परमेश्वरको वचन मेरो लागि हो, तपाईँको लागि हो। हामीले वचन सुनेका छौँ, यस अनुसार हामी जिउन सकौँ र परमेश्वरको सामर्थ हाम्रो जीवनमा आएको होस् र बढ्दै गएको होस्। आमेन। र प्रार्थनाको जीवन, निरन्तर प्रार्थना गर्ने, परमेश्वरको वचन थाहा पाउने, पढ्ने, थाहा पाउने र यस अनुसार जिउने विश्वासी हामी बनौँ र प्रार्थना गर्ने विश्वासी बनौँ, सङ्गतिमा जाने विश्वासी बनौँ र इमान्दार विश्वासी बनौँ, ताकि परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुन सकोस्। र येशू प्रभु संसारमा आउनुभयो हामीलाई जीवन दिनलाई र त्यो जीवन प्रशस्त मात्रामा दिनलाई। आमेन। आउनुहोस्, परमेश्वरको नजिक जाउँ।